हेर्नु त, के भनिरहेछ? सरकारी ऋण भनेको कुनै देशको सरकारले विभिन्न स्रोतबाट ऋणको रूपमा प्राप्त गरेको कोष वा पुँजी भनेको क्यापिटललाई के भन्छ त? सरकारी ऋण भनिन्छ भनिरहेको छ। इङ्ग्लिसमा पनि त्यही कुरा हो। The fund or capital received in the form of loan by the government of a country from various source, different source is called government borrowing। भनेको सरकारले विभिन्न स्रोतहरूबाट आर्जन गरेको क्यापिटल या फन्डलाई त्यहाँ लोनको रूपमा लिएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? गभर्मेन्ट बोरोइङ भन्छौँ। त्यसलाई अर्को नामले, अर्को के नामले पनि चिनिन्छ? Public borrowing or public debt, त्यो नामले पनि चिनिन्छ। अब यो गभर्मेन्ट बोरोइङ फेरि कुन कुन सोर्सहरूबाट लिन्छ त, कति टाइप्सको हुन्छ त भन्ने कुरा हामीलाई थाहा पाउनु पर्यो। अब यसको मतलब जस्तै अब तपाईँको मेन चाहिँ भन्नु यसमा भन्यो भने त दुई टाइप्सको हो, एउटा इन्टर्नल बोरोइङ र एउटा एक्सटर्नल बोरोइङ। भनेको एउटा आन्तरिक ऋण, एउटा बाहिरी ऋण। नेपालीमा भन्दाखेरि इन्टर्नल बोरोइङलाई आन्तरिक ऋण भन्यो, जुन हामी देशभित्रैबाट लिन्छ, अनि एक्सटर्नल बोरोइङलाई जुन अर्को फरेनबाट लिन्छ अनि अर्को अर्को संस्थाहरू बाहिरको, आफ्नो देशभन्दा बाहिरको संस्थाहरूबाट लिने गर्छ, त्यसलाई हाम्रो एक्सटर्नल बोरोइङ भन्छ त। अब फेरि त्यसको पनि सब हेडिङहरू छ, गर्छ। हेर्नु त, अब यसमा फर्स्टमा हाम्रो इन्टर्नल बोरोइङ। इन्टर्नल बोरोइङ भन्दाखेरि के भनेको छ भने त, the internal borrowing by the government from internal source like individual, public or private organization, जस्तै सेन्ट्रल ब्याङ्कबाट भयो, त्यसै गरी कमर्सियल ब्याङ्क भयो, अनि अदर फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लिने लोनलाई के भन्छ? विदिन the country भनेको आफ्नै कन्ट्रीभित्रमा, त्यसलाई हामी के भन्छौँ? इन्टर्नल बोरोइङ। यसमा नेपाली भन्दाखेरि कुनै पनि अब गभर्मेन्टले, कुनै पनि देशको गभर्मेन्टले, जस्तै अब नेपालको केसमा नेपालको गभर्मेन्टले के गर्यो त, आफ्नै देशमा भित्रमा रहेको जुन सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क छ, त्यहाँबाट या फिर डिफ्रेन्ट हाम्रो के छ, धेरै कमर्सियल ब्याङ्कहरू छ, ए क्लासको ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू छ, त्यहाँबाट अनि अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट, वित्तीय संस्थाहरूबाट लोन लियो भने, कर्जा लियो भने, अर्को जस्तै प्राइभेट सेक्टरबाट पनि लोन लियो भने त्यसलाई हामी के भन्छौँ त? आन्तरिक ऋण भन्छौँ। अब यसमा पनि यो दुई प्रकारको छ, आन्तरिक ऋण पनि दुई प्रकारको छ। जस्तै एउटा भयो के त, मार्केट बोरोइङ भनेको बजारीय ऋण भन्छ यसलाई, अनि अर्को भनेको नन बजारीय भनेको त्यो गैर बजारीय, नन मार्केट बोरोइङ भनेको गैर बजारीय, अनि एउटा भनेको बजारीय। यो भनेको मार्केट बोरोइङ। मार्केट बोरोइङ भनेको कस्तो भन्दाखेरि तपाईँको गभर्मेन्टले डिफ्रेन्ट टाइप्सको बोन्ड्सहरू, डेभेन्चरहरू इस्यु गरेर, ट्रेजरी बिलहरू इस्यु गरेर त्यहाँबाट पैसा लिने गर्छ, कलेक्ट गर्ने गर्छ केही टाइम पिरियडको लागि। त्यसलाई हामी के भन्छौँ त? मार्केट बोरोइङ भन्छौँ। त्यो सेलिङ ट्रान्सफरेबल सेक्युरिटी भनेको त्यही भयो, ट्रेजरी बिल भयो, अनि गभर्मेन्ट बन्ड भयो, त्यसै गरी डेभेन्चरहरू भयो। यो डेभेन्चरहरू त ऋण हो नि त सबै हो। त्यस्तोहरू सरकारले इस्यु गरेर प्राप्त गरेको फन्डलाई हामी के भन्छौँ त? मार्केट बोरोइङ भन्छौँ। अनि अर्को भनेको बी नम्बरमा नन मार्केट बोरोइङ, यसलाई नेपालीमा पनि यो भन्छ, हेर्नु त, गैर बजार ऋण। अब गैर बजार ऋण भनेको छ यहाँ। अब गैर बजार ऋण भनेको के हो? यो गभर्मेन्ट बन्डहरू इस्यु गरेर होइन कि त्यो विभिन्न प्राइभेट संस्थाहरूबाट या फिर इन्डिभिजुअल पर्सनहरूबाट अनि लिने लोनलाई के भन्छौँ हामी? नन मार्केट बोरोइङ भन्छौँ। यसमा इन्डिभिजुअलहरू आयो, संस्थाहरू आयो, त्यो भयो। अनि यसमा के आयो, जस्तै अब गभर्मेन्टको बन्डहरू, इन्स्ट्रुमेन्टहरू, जुन फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हुन्छ नि, त्योहरू इस्यु गरेर लिने, कलेक्ट गर्ने फन्डलाई हामी मार्केट बोरोइङ। अनि यसमा इन्डिभिजुअल पर्सनहरू आयो, संस्थाहरू आयो, त्यो कुराहरू आयो भने आफ्नो देशभित्रको फेरि त्यो आयो भने नन मार्केट बोरोइङ भयो। अब आयो एक्सटर्नल बोरोइङको कुरा, भनेको बाहिरीय ऋण। अब बाहिरी ऋण भन्दाखेरि जो आफ्नो कन्ट्रीभन्दा बाहिरको कन्ट्रीसँग लिने या फिर बाहिरको संस्थाहरूसँग लिने ऋणलाई हामी के भन्छौँ त? बाहिरी ऋण।
जस्तै the loan received by the government of a country from foreign individual। अब फोरेनको कुनै इन्डिभिजुअलसँग लियो, जस्तै फोरेन गभर्मेन्टसँग लियो, अनि जस्तै फोरेनको संस्थाहरूसँग लियो, त्यस्तोलाई हामी के भन्छौँ त? एक्सटर्नल बोरोइङ भन्छौँ। नेपालीमा पनि त्यही कुरा हो। फेरि नेपाली भन्दा हेर्नु त, नेपाली भन्दाखेरि कुनै देशको सरकारले विदेशी व्यक्ति, विदेशी सरकार र अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिएको ऋणलाई बाह्य ऋण भनिन्छ। त्यो भयो। यसमा पनि के हुन्छ? यसमा पनि दुई प्रकारले यसमा क्याटेगराइज गरेको छ। एक्सटर्नल बोरोइङमा पनि एउटा भनेको बाइलेटरल, एउटा भनेको मल्टिलेटरल। अब बाइलेटरललाई तपाईँहरूको यसमा दुई पक्ष भनेको छ र एउटा भनेको बहुपक्षीय। अब दुई पक्ष भनेको कस्तो भन्दाखेरि, जस्तै गभर्मेन्टले, नेपालको गभर्मेन्टले अमेरिकाको गभर्मेन्टसँग लोन लियो, चाइनाको गभर्मेन्टसँग लोन लियो, जापानको गभर्मेन्टसँग लोन लियो, इन्डियाको गभर्मेन्टसँग लोन लियो, त्यस्तोलाई हामी के भन्ने? द्वितीय द्विपक्षीय ऋण भन्छ त्यसलाई, बाइलेटरल ऋण भयो। अनि अर्को भनेको तपाईँको मल्टिलेटरल भनेको बहुपक्षीय। अब त्यसमा के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरू, बाहिर संस्था जस्तै, बाहिरको संस्था जस्तै वर्ल्ड ब्याङ्कसँग, अनि आइएमएफ भनेको, आइएमएफको फुल फर्म यसमा नेपालीमा छ अन्तर्राष्ट्रिय मुद्रा कोष, अनि इङ्ग्लिसमा भन्दाखेरि इन्टरनेसनल मोनिटरी फन्ड भन्छ यसलाई। यसमा विभिन्न प्रकारको के हुन्छ, देशहरूको मेम्बर हुन्छ। किनभने अब वर्ल्ड ब्याङ्कमा त धेरै अब कन्ट्रीहरूको त मेम्बर हुन्छ नि त। त्यो एउटा के भयो? हाम्रो मल्टिलेटरल अन्तर्गत आयो त्यो कुराहरू हो। त्यस्तो त्यस्तो संस्थाहरूबाट लियो भने लोन हाम्रो के भयो त? बहुपक्षीय भनेको मल्टिलेटरल भयो। ठिक छ यतिसम्म?
सर।
हजुर।
यो यहाँ यो इन्टरनेसनल जो छ नि, यो के बाइलेटरल बोरोइङ भनेको
हो।
यसमा कन्ट्रीबाट ल्याउँछ, अनि यो के छ अरे?
मल्टिलेटरल।
मल्टिलिट, मलाई बोल्न आएन सर, फेरि भन्नु त एकचोटि।
मल्टिलेटरल।
त्यो जो छ नि मल्टिलेटरल बोरोइङ, त्यो फेरि अरू जस्तो इन्टरनेसनल ब्याङ्कहरू हुन्छ, त्यसबाट ल्याउने हो?
हो, इन्टरनेसनल ब्याङ्क भन्दा पनि त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको मेम्बर त्यसमा हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरू, एक दुईभन्दा बढी संस्थाहरू जोडिएको हुन्छ नि।
हजुर।
त्यस्तोबाट लियो भने हामी भने के मल्टिलेटरल। जस्तै वर्ल्ड ब्याङ्कमा त धेरै कन्ट्रीको त जोडेको हुन्छ नि त मेम्बर त्यसमा।
हजुर।
हो, त्यो त एउटा मल्टिलेटरल भयो। जस्तै एसियन डेभलपमेन्ट बैंक, जो एसियाको एसियन कन्ट्रीहरू जति छ त्यसको ब्याङ्क भयो यो। त्यसमा त्यो भयो हाम्रो के मल्टिलेटरल। अनि बाइलेटरलमा के भयो भन्दाखेरि अब नेपालको गभर्मेन्टले युएसएको गभर्मेन्टसँग लियो, अमेरिकाको गभर्मेन्टसँग लियो, त्यहाँ त दुईजनाको बिचमा त मात्र सम्झौता भयो नि त।
हजुर।
एग्रिमेन्ट भयो। हो, त्यस्तोलाई बाइलेटरल भन्ने हामी। ठिक छ है? यतिसम्म ठिक छ?
हजुर सर।
ल, अर्को भन्दाखेरि अब गभर्मेन्ट बजेट। अब गभर्मेन्ट बजेट भन्नेको के हो? त्यसलाई नेपाली भन्दाखेरि सरकारी बजेट। अब यो सोध्यो भने तपाईँको हेर्नु त के छ सरकारी बजेट भनेको? सरकारी बजेट भन्नाले कुनै सरकार निश्चित समय अवधि, अब कुनै सर्टेन टाइम पिरियडमा जुन त्यो इकोनोमीको लागि प्लानिङ बनाउने गर्छ नि त, अब कति कहाँ कुन कुन ठाउँबाट हाम्रो टोटल इन्कम आइरहेछ र कुन कुनमा सेक्टरमा हाम्रो खर्च भइरहेछ, त्यही इन्कम र एक्सपेन्डिचरको प्लानिङहरू बनाउने गर्छ नि, त्यसलाई हामी के भन्छौँ त? गभर्मेन्ट भन्छौँ। गभर्मेन्टले यहाँ गर्ने, यहाँ त सबै कुरा गभर्मेन्टले गर्ने हो। अब गभर्मेन्टले गरिरहेको छ भने त्यसलाई गभर्मेन्ट बजेट भन्छ। जो कुन कुन ठाउँबाट इन्कमहरू आयो र कुन कुन ठाउँमा हाम्रो एक्सपेन्सेस हुन्छ, त्यो कुराहरूको प्लानिङ गर्यो भने त्यसलाई हामी के भन्छौँ त? गभर्मेन्ट बजेट भन्ने गर्छौँ। त्यो पनि यसमा तिन प्रकारको हुन्छ कि यो। जस्तै यहाँ तिन प्रकारको भन्दाखेरि इङ्ग्लिसमा पनि त्यही कुरा भनेको छ ल। अब टाइप्समा भन्दाखेरि तिन प्रकारको हुन्छ। जस्तै डेफिसिट बजेट भनेको यसलाई घाटा बजेट पनि भन्छ नेपालीमा, यसलाई भन्दाखेरि घाटा बजेट। अनि सरप्लस बजेट। अब सरप्लस बजेट भन्दाखेरि यहाँ छ बचत बजेट भनेको छ, यसलाई तपाईँ नाफा बजेट अब भन्न पनि सकिन्छ। अर्को भनेको तपाईँको सन्तुलित बजेट भनेको ब्यालेन्स, दुइटै एक्सपेन्सेस र तपाईँको इन्कम दुइटै के छ, बराबर भएको छ, त्यस्तो बजेटलाई हामी यहाँ ब्यालेन्स बजेट। अब के हो त डेफिसिट बजेट भन्दाखेरि हेर्नु त, टोटल रेभिन्यू भन्दा टोटल एक्सपेन्डिचर है, टोटल रेभिन्यू भन्दा टोटल एक्सपेन्डिचर बढी भयो भने त्यति बेला हाम्रो डिफिसिट बजेट हुन्छ। टोटल रेभिन्यू जुन छ इन्कम भन्दा एक्सपेन्डिचर बढी भइहाल्यो भने त एटोमेटिक के हो, डिफिसिट, घाटा भइहाल्छ, त्यो भयो। त्यसै गरी सरप्लस बजेट भन्दाखेरि टोटल रेभिन्यू टोटल एक्सपेन्डिचर भन्दा बढी हुन्छ के, त्यसलाई हाम्रो के भन्छ, सरप्लस बजेट। इन्कम तपाईँको बढी भयो र एक्सपेन्सेस कम भयो भने के भयो हाम्रो सरप्लस बजेट। र इन्कम र एक्सपेन्डिचर दुइटै इक्वल छ, बराबर छ भन्ने त्यसलाई हामी के भन्छौँ, ब्यालेन्स बजेट भन्छौँ। ठिक छ, सजिलो छ यहाँबाट बुझ्दाखेरि, ठिक छ हैन?
हजुर सर, ठिक छ। सर, नेपालको बजेट यो डिफिसिट बजेट होइन है?
हो, म यो सोध्नेवाला थिएँ तपाईँहरूले, नेपालमा जहिले डेफिसिट बजेट भइरहेको हुन्छ कि घाटा बजेट, बुझ्नुभयो? नेपालको केसमा सोद्धाखेरि डिफिसिट बजेट हो।
हजुर।
एकपल्ट जुन हाम्रो सरकार भन्नाले राजाहरू थियो नि, 2000 कति 35 कि 36, हो, आर्थिक वर्ष 2035 कि 36 कि त्यस्तैमा हाम्रो एकपल्ट मात्र त्यो भएको थियो कि सरप्लस बजेट भन्ने थियो, भएको थियो, बाँकी त्यही डिफिसिटै बजेट भइरहेछ। त्यति बेला राजा थियो हाम्रो, त्यति बेला सरप्लस बजेट भएको थियो एकपल्ट, नत्र त डिफिसिट।
सर, यो सरप्लस बजेट हुनको लागि सरकार सिम टोटल रेभेन्यू आउनको लागि धेरै जस्तो।
अब टोटल रेभेन्यू बढी हुनु, कन्ट्रीमा जुन टोटल रेभेन्यू हुन्छ, जस्तै नेपालमा त के छ, धेरै कुरा त लोनमै गइहाल्छ, लोन त्यति हुनु भएन, किनभने हाम्रो जुन टोटल बजेट हुन्छ त्योबाट त हामीलाई लोन पनि त दिनुपर्छ नि। अब नेपालको केसमा त धेरै लोन छ, लोन पनि चुकाउनु पर्छ, त्यो कुराहरू बढी हुनु भएन। अनि एक्सपेन्सेस जहाँ जहाँ हामी गर्छौँ, जुन जुन सेक्टरमा एक्सपेन्सेस हामी गर्छौँ त्योभन्दा बढी हामीसँग क्यापिटल हुनु पर्यो हामीसँग, त्यसलाई हामी के भन्छौँ, सरप्लस बजेट भन्छौँ। ल, अब मोस्ट इम्पोर्टेन्ट कुरा हो त, बजेट निर्माणको प्रक्रिया या फिर चरण, यसलाई इङ्ग्लिसमा भन्दाखेरि प्रोसेस अफ बजेट फर्मुलेसन या फिर स्टेप अफ बजेट फर्मुलेसन भन्ने कुरा हो। के हो त अब यसमा कस्तो, यसमा कसरी तपाईँहरूको क्वेसन पनि त्यसरी नै आउँछ, स्टेप या फिर प्रोसेस अफ बजेट फर्मुलेसन भन्ने आउन सक्छ। तपाईँहरू कसरी लेख्नु भन्दाखेरि अब नेपालीमा सोध्यो भने त्यही बजेट निर्माणको प्रक्रियाहरू के हो, चरणहरू के हो लेख्नुहोस्, नेपालीमा क्वेसन सोध्यो भने यसरी सोध्छ। यो 5 मार्क्समा पनि आउन सक्छ, यो 5 मार्क्स मेनली त 5 मार्क्समा सोधिरहेको हुन्छ यो क्वेसन। 6वटा पोइन्ट छ, 6-5 मार्क्समा सोधे पनि जति मार्क्समा सोधे पनि यो 6वटा पोइन्ट छ, 6वटा पोइन्टै लेख्नु पर्यो, त्योभन्दा कम पनि लेख्नु भएन, त्योभन्दा बढी पनि लेख्नु भएन। अब तपाईँको कसैको बुक अनुसार, अब तपाईँको बुकमा पनि कसैको फरक फरक दिन सक्छ, जस्तै यसमा मैले भनेको छु नि, यही अनुसार लेख्यो भने सजिलो हुन्छ, यो याद गर्न पनि सजिलो हुन्छ र बुझ्न पनि सजिलो छ यो त। हेर्नु अब यसमा फेरि कसरी लेख्ने, जस्तै 1 नम्बरमा हेर्नु त, मैले 1 नम्बरमा के लेखेको छु, forecasting of overall income and expenditure. 1 नम्बरमा फेरि त्यही कुरा हुनु पऱ्यो के, जस्तै एस्टाब्लिसमेन्ट अफ प्रायोरिटी छ त त्यही तपाईँ 1 नम्बरमा लेख्नुभयो र यो फर्स्टको 1 नम्बरको 2 नम्बरमा लेख्नुभयो, त्यति बेला तपाईँको यो लेख्नु त तपाईँ सही हुन्छ, तर रङ हुन्छ कि इक्जाममा मार्क दिँदैन, किनभने यो स्टेप वाइज हुन्छ। 1 नम्बरमा जुन छ त्यही हुनु पर्यो, फेरि 2 नम्बरमा जुन छ त्यही हुनु पर्यो, 3 नम्बरको कुरा 3 नम्बरमै हुनु पर्यो, त्यसरी हुनुपर्छ, तलमाथि हुनु भएन यो कुरा। तलमाथि गर्नुभयो भने रङ हुन्छ यो, तपाईँ इक्जाममा त लेखेर आउनुहुन्छ तर तलमाथि भयो भने रङ हुन्छ, यो मार्क दिँदैन इक्जाम त्यो कपी चेक गर्ने मान्छेले। ठिक छ
सर, त्यो पोइन्ट स्टेट गरेर राख्नु न, म स्क्रिनसट लिन्छु कि।
सर, यो
यतिको लिनु त मैले त पिडिएफ पठाइदिएछु त ग्रुपमा।
हजुर, पिडिएफ पठाइदिनु भयो?
हजुर हजुर, पठाइदिएछु म ग्रुपमा, नत्र फेरि म आज सेयर गरिदिन्छु ल।
ल। ल, त्यसो भए।
ल अब यसमा हेर्नु त।
सर,
हजुर हजुर,
यो सर 5 मार्क्समा सोध्छ।
हो यो इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट हो यो च्याप्टरबाट यो धेरै इम्पोर्टेन्ट हो क्या।
सोध्न सक्ने चान्सेस धेरै छन् यसमा, होइन सर?
चान्सेस अलि आयो हुन्छ यसको, यो सोध्ने सक्ने चान्सेस अलि आयो हुन्छ। ल अब हेरौँ, अब फर्स्टमा के छ? Forecasting of overall income and expenditure। यसलाई नेपालीमा भन्दाखेरि कुल आम्दानी र खर्चको पूर्वानुमान भनेको फोरकास्ट गर्ने। फोरकास्ट भनेको के हो? फ्युचरमा गर्ने कुरा भयो यो। अब हेर्नु त, अब यसमा के भन्छ भने यसको सेन्टेन्सले के भन्छ हेर्नु न, forecasting of overall income and expenditure भनेछ। अब फ्युचरमा हामी गर्छौँ नि प्लानिङ भनेको त के हो? फ्युचरका लागि गर्ने कुरा हो। अब फ्युचरमा हामी कहाँ कहाँबाट हाम्रो इन्कमहरू जेनेरेट हुन्छ त, कुन कुन सेक्टरबाट हाम्रो रेभिन्यूहरू आउने गर्छ त, गभर्मेन्टको कुन कुन सेक्टरबाट आउँछ रेभिन्यू? एउटा ट्याक्सेबल, एउटा नन ट्याक्सेबल र एउटा ग्रान्ट्सबाट, फोरेन ग्रान्ट्सबाट। त्यति तिनवटाबाट हाम्रो के हुन्छ? एक्सपेन्डिचर हुन्छ, त्यो सरी इन्कम आउँछ हाम्रो। अनि एक्सपेन्डिचरको कुरा भयो भने एक्सपेन्डिचरको कुरामा के आउँछ? जस्तै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट मिनिस्ट्रीहरूमा, जस्तै एजुकेसन मिनिस्ट्री, एजुकेसन सेक्टरमा भयो, हेल्थ सेक्टरमा भयो, त त्यसको सरकारको त धेरै त्यो हुन्छ नि त, शीर्षकहरू हुन्छ नि त खर्च गर्ने बेला, त्यस्तो त्यस्तो कुराको हाम्रो एक्सपेन्डिचर भयो। त यसमा एउटै कुरा फर्स्टमा के लेख्ने हामी, कहाँ कहाँबाट इन्कम हाम्रो आउँछ र कहाँ कहाँ हामी खर्च गर्ने, त्यो कुरा यो फर्स्ट पोइन्टमा लेख्ने। अनि यो सबै कुरा कसले फोरकास्ट गर्ने गर्छ त? नेसनल प्लानिङ कमिसन भनेको राष्ट्रिय योजना आयोगले, जसलाई अथोरिटी दिएको हुन्छ प्लानिङ गर्ने, त्यसको समितिले, अध्यक्षले यो काम गर्ने गर्छ। र यसमा कुन कुन, जस्तै नेपालको यसमा कुन कुन सेक्टरको मान्छेहरू हुन्छ, जस्तै वित्तीय मन्त्रालय जुन फाइनेन्स मिनिस्ट्री हुन्छ त्यहाँको एउटा एकजना हुन्छ, राष्ट्रिय नेसनल प्लानिङ कमिसनको भइहाल्यो, केन्द्रीय ब्याङ्क हुन्छ, जस्तै नेपाल राष्ट्रिय ब्याङ्क छ नि हाम्रो, त्यहाँबाट मेम्बर आएको हुन्छ, क्याबिनेट आएको हुन्छ। अर्को भनेको यो वित्तीय नियन्त्रण महासेनानी भनेको छ यहाँ कार्यालयबाट आयो। यो तपाईँको भयो फाइनेन्स कन्ट्रोल, यो जनरल के भन्छ अफिस हो, यहाँबाट आएको हुन्छ, त्यहाँबाट हाम्रो आएको हुन्छ क्या त्यो मेम्बरहरू, त्यो कुराहरू भयो। यसमा त्यस्तो त्यो कुराहरू लेख्नु पर्यो। अनि त्यसपछि तपाईँको सेकेन्ड नम्बरमा प्राथमिक निर्धारण भनेको एस्टाब्लिसमेन्ट अफ प्रायोरिटी। प्रायोरिटी अब कसलाई दिने त फर्स्टमा? जस्तै गभर्मेन्टलाई त धेरै ठाउँमा एक्सपेन्सेस गर्ने हुन्छ, धेरै ठाउँमा कहाँ कहाँ हामी कुन कुन सेक्टरमा गर्ने त्यो बजेट छुट्याउने त्यो कुराहरू हुन्छ नि त। जस्तै एउटा प्रायोरिटी छुट्याउने पऱ्यो, फर्स्टमा एजुकेसनमा दिने, ल फर्स्टमा यो सालको बजेटमा एजुकेसनलाई फर्स्ट प्रायोरिटी दिने रे, त्यसपछि हेल्थलाई दिने, त्यसपछि इन्फ्रास्ट्रक्चरलाई दिने, त्यसपछि टुरिज्म सेक्टरलाई दिने, यसरी प्रायोरिटी छुट्याएको हुन्छ क्या सरकारले। अनि त्यो कुराहरू प्लानिङ अथोरिटी जसलाई दिएको हुन्छ त्यो कुराहरू त्यसले गर्ने गर्छ यो खासमा। अनि यति कुरा गरेपछि यो सेकेन्ड नम्बरमा के भयो, हाम्रो प्रायोरिटी छुट्यायो, कसलाई फर्स्टमा प्रायोरिटी दिने त, त्यो कुरा भयो। अनि त्यसरी गरी थर्ड नम्बरमा के भयो हाम्रो प्रोजेक्ट प्रिपरेसन। अब सबै सेक्टरको, जस्तै एजुकेसन सेक्टरको ले आफ्नो एजुकेसन सेक्टरको मिनिस्टरले, अब त्यहाँको प्लानिङ गर्ने मान्छेले आफै बजेट बनाउँछ नि, हो म एजुकेसन सेक्टरमा हो भने यहाँ यहाँ एजुकेसन सेक्टरमा कस्तो कस्तो ठाउँमा हामी खर्च गर्छौँ त्यो कुराको लागि एउटा बजेट बनाउने गर्छ, प्रिपरेसन गर्छ त्यो आफ्नो कुन कुन शीर्षकमा गर्ने भन्ने कुरा। अर्को तपाईँको हेल्थ सेक्टरको आफै गर्छ, अर्को तपाईँको टुरिज्म सेक्टरको त्यसले पनि आफै नै बजेटहरू सबै त्यहाँ फर्मुलेट गर्ने गर्छ, बनाउने गर्छ। अनि त्यो सबै कुरा बनाएपछि सबैले त्यसपछि यहाँ पेस गर्ने गर्छ, जहाँ नेसनल प्लानिङ कमिसन हुन्छ त्यहाँ पेस गर्ने गर्छ र त्यहाँबाट सिलेक्सन हुन्छ बजेटको। त्यहाँबाट जुन बजेट निर्माण गरेको हुन्छ नि सबैले आफ्नो आफ्नो सेक्टरबाट, हो त्यहाँबाट त्यसले के गरेको हुन्छ, त्यहाँ सेन्ड गरेको हुन्छ, सबमिसन गरेको हुन्छ, पेस गरेको हुन्छ र त्यहाँबाट यो सिलेक्ट गर्ने गर्छ फर्स्टमा कुनको सेक्टरमा खर्च गर्ने हामी त्यो कुरा यसमा छनौट गर्ने गर्छ। र यसमा त्यसपछि फाइनलमा यो के भन्छ प्रिपेरेसन अफ फाइनल बजेटमा के हुन्छ हाम्रो संसदमा या फिर व्यवस्थापिकामा के गर्छ पेस गरेर त्यसपछि त्यहाँबाट बजेट भाषण गर्ने गर्छ र छुट्याउने गर्छ त्यहाँबाट फाइनली। अनि लास्टमा जुन जुन सेक्टरमा छुट्याइदिएको हुन्छ नि बजेट, यो ल एजुकेसन सेक्टरको लागि यति बजेट भयो, हेल्थ सेक्टरको लागि यति एमाउन्ट फिगरमा छुट्याएको हुन्छ नि, हो त्यो अनुसारले सबै मिनिस्टरहरूले त दिएको हुन्छ अनि तब न त्यसले काम गर्छ। त्यसपछि छुट्याएपछि लास्टमा के गर्ने, एक्जिक्युट गर्ने भनेको प्रयोगमा ल्याउने हाम्रो रियल लाइफमा। प्लानिङ गरेर मात्र भएन, त्यसलाई त इम्प्लिमेन्ट पनि गर्नु पर्यो नि त। हो, लास्टमा यो तपाईँको अथोराइजेसन एन्ड एक्जिक्युसन भनेको स्वीकृत र कार्यान्वयन भनेको कार्यमा ल्याउने। त्यसलाई प्लानिङ गरेर त मात्र भएन, त्यसलाई अब काममा पनि ल्याउनु पर्यो त्यो कुरालाई। हो, त्यो लास्टमा गर्ने गर्छ। यति हो, सजिलो, स्टेप वाइज छ कि यसमा। स्टेप वाइज फर्स्टमा यसमा फोरकास्टिङ गर्ने, कहाँ कहाँबाट हाम्रो इन्कम आयो र एक्सपेन्सेस आयो। त्यसपछि प्रायोरिटी कसलाई दिने त, त्यो कुरा भयो। त्यसपछि सबै प्रायोरिटी कसलाई दिने त्यो कुरा भयो। अनि त्यसपछि हाम्रो थर्डमा अब सबैले जुन जुन सेक्टरको हुन्छ नि, त्यो आफ्नो आफ्नो योजनाहरू बनाउने गर्छ। अनि त्यसपछि सबैले पेस गरेपछि त्यहाँबाट सिलेक्सन हुन्छ सबै सेक्टरको। अब जसले जसले आफ्नो बनाएको हुन्छ, पेस गरेको हुन्छ, त्यो सबैको सिलेक्सन हुन्छ। अनि त्यसपछि व्यवस्थापिका या फिर संसदमा पेस गर्छ यो बजेटहरू र त्यहाँबाट भाषा त्यो बजेट भाषण गरेर सबै सेक्टरले त्यसपछि त्यो छुट्याइदिएको हुन्छ। ल, एजुकेसन सेक्टरको लागि यति भयो, यति पर्सेन्ट, हेल्थ सेक्टरको लागि समथिङ केही पर्सेन्ट। अनि त्यो अनुसारले लास्टमा त्यो सबै सेक्टरलाई पाएपछि आफ्नो आफ्नो कार्यान्वयनमा, रियल लाइफमा जुन हामी भन्छौँ नि, त्यसमा प्रयोग गर्ने गर्छ यो कुराहरू। यति भयो हाम्रो। ठिक छ यो?
ठिक छ सर।
ल, यति भएपछि अब आजको लागि के भयो, देखिरहेको छैन है?
नै, ए देखियो बल्ल।
यो खाली किन देखा, यो खाली देखाइरहेछ, यो सदापना देखाइरहेछ।
हजुर, खाली छ त्यो त देखाएन केही।
ए रुको रुको, अर्को सेयर गर्नु पर्यो त्यसो भए। एकछिन रुक्नु है।
सर, हाम्रो 2 मन्थमा यो च्याप्टर पुरै भ्याइन्छ?
के भन्नुभयो?
2 महिनामा के यो च्याप्टर पुरै भ्याइन्छ न्युमेरिकलहरू?
मजाले भ्याउँछ न्युमेरिकल त। तपाईँ त ढिलो जोइन गर्नुभयो है। न्युमेरिकल त सबै हामी पढाइसक्यौँ।
ए, सबै
सजिलो पनि छ। यो इङ्ग्लिसमा सेयर भइरहेछ कि नै?
भइरहेछ सर।
यो नेपाली मिडियमवालामा किन त्यो देखाएन क्या? अब नयाँ च्याप्टर हुन्छ है फेरि। अब 8 च्याप्टर हो, त्यो च्याप्टरको सक्यो। यतिसम्म थियो होइन हाम्रो steps and process budget formulation, यो च्याप्टर सक्यो। अब हाम्रो नयाँ च्याप्टर हो इन्टरनेसनल ट्रेड भनेको अन्तर्राष्ट्रिय व्यापार। अन्तर्राष्ट्रिय व्यापार च्याप्टर आयो त। के हो अन्तर्राष्ट्रिय व्यापार भनेको, भन्नु त यसो। थाहा छ? सजिलो। अन्तर्राष्ट्रिय व्यापार भनेको के? नामै के हेर्नु न, अन्तर्राष्ट्रिय व्यापार भनेको अर्को देशसँग गर्ने व्यापार होइन, फोरेन ट्रेड। यसमा के भनेको छ हेर्नु त, International trade or foreign is the sales and purchase of goods and services between the people or different of different countries भनेको अर्को कन्ट्रीसँग हामी गुड्स एन्ड सर्भिसेसको के भन्छौँ हामी, बेच्ने र खरिद गर्ने कामलाई के भन्छौँ? हाम्रो जुन ट्रान्जेक्सन हुन्छ त्यसलाई हामी के भन्छौँ त? अन्तर्राष्ट्रिय व्यापार भन्छौँ। एक्सपोर्ट इम्पोर्टको कुरा भयो, जस्तै एक कन्ट्रीबाट, जस्तै नेपालले अमेरिकामा कुनै सामान पठाइरहेछ, त्यहाँबाट अमेरिकाबाट नेपालमा इम्पोर्ट गरिरहेछ, त्यो कुराहरू भयो भने आफ्नो कन्ट्रीभन्दा बाहिर, जस्तै बोर्डर क्रस हुनु पर्यो, नेपालको टेरिटोरीभन्दा बाहिर हुनु पर्यो, त्यसलाई हामी के भन्छौँ त? इन्टरनेसनल ट्रेड भन्छौँ। अब यसको इम्पोर्टेन्सहरू के छ त? यसको फाइदा पनि आउँछ। अब यसको इम्पोर्टेन्स भनेको महत्त्व के छ त? इन्टरनेसनल ट्रेडको, अन्तर्राष्ट्रिय व्यापारको महत्त्वहरू के के हो त? हेर्नु त, क्वालिटेटिभ एन्ड चिपर गुड्स भनेको गुणस्तरीय गुणस्तरीय वस्तु या फिर सस्तोमा पाउने। जस्तै नेपालमै कुनै कुरा हामी प्रड्युस गर्दाखेरि, बनाउँदाखेरि त्यो कुरा महँगो हुन जान्छ भने त्यो अर्को कन्ट्रीबाट हामी त्यही कुरा लिँदाखेरि के हुन्छ, हाम्रो सस्तो पर्न जान्छ र गुणस्तर पनि हुन्छ। जस्तै अब भन्दाखेरि तपाईँको इयरफोनको कुरामा भन्दाखेरि, जस्तै इयरफोन नेपालमै प्रड्युस गऱ्यो भने, जस्तै हामी अहिले बाहिरको कन्ट्रीबाट त हामी इम्पोर्ट गरिरहेछ नि त इयरफोनहरू त, त्यो अलि हामी 100 100 रुपियाँमा, 200 रुपियाँमा पनि लिन पाउँछौँ। तर त्यही कुरा 100 रुपियाँको प्रडक्ट नेपालमै बनायो भने त्यहाँ 400-500 पर्न जान्छ। त्यति बेला त हाम्रो महँगो हुन जान्छ त्यो भने। तर यसमा के भन्छ, इन्टरनेसनल ट्रेडले गर्दाखेरि हामीलाई सजिलो बनाएको छ। हामी गुणस्तर वस्तु पनि पाउँछौँ, तपाईँको क्वालिटी प्रडक्ट पनि पाउँछौँ र सस्तोमा पनि पाउँछौँ। त्यो कुरा भनिरहेको छ यो एक नम्बरको पोइन्टले। अर्को भनेको तपाईँको एग्रिकल्चर सेक्टरमा डेभलपमेन्ट भएको छ। जस्तै हाम्रो कृषि क्षेत्रमा त पनि डेभलपमेन्ट भएको छ नि त। अब जस्तै हामी इन्टरनेसनल ट्रेड भएन भने हामी जुन ट्रेडिसनल मेथड युज गरिरहेको छौँ हामी कृषि क्षेत्रमा, त्यतैतिर हामी रहन्छौँ। तर हामीले यो तपाईँको इन्टरनेसनल ट्रेडले गर्दाखेरि हाम्रो बाहिरको कन्ट्रीले पनि कसरी त्यो आफ्नो एग्रिकल्चर सेक्टरमा डेभलप गरेको छ त, कसरी आफ्नो एग्रिकल्चर सेक्टरलाई बढावा दिइरहेछ, कसरी नयाँ नयाँ टेक्निक्सहरू, टुल्सहरू युज गरेर त्यहाँको एग्रिकल्चर गरिरहेछ, खेती गरिरहेछ, कसरी हामी कम ल्यान्डबाट धेरै प्रोडक्ट्स त्यहाँ प्रोडक्सनहरू हामी गर्न सक्छौँ, त्यो कुराहरू इन्टरनेसनल ट्रेडले गर्दाखेरि सुविधा भएको छ। भनेको मोडर्नाइज भएको छ नि त एग्रिकल्चर सेक्टर पनि, त्यो कुराहरू भएको यसमा टुल्स एन्ड टेक्निकहरूद्वारा युज गरेर हामी एग्रिकल्चर गर्ने भन्ने कुरा भयो। अनि इन्डस्ट्रियल डेभलपमेन्ट भनेको मार्केटमा कस्तो एडभान्स एडभान्स टेक्नोलोजीहरू युजमा आएको छ अहिले, प्रविधिहरू कस्तो एडभान्स प्रविधिहरू आएको छ, त्यो प्रविधिहरू युज गर्ने। अब इन्टरनेसनल ट्रेडको कारणले त हामीलाई त्यो सुविधा भयो। अब जस्तै अमेरिकामा कुनै टेक्नोलोजी, नयाँ टेक्नोलोजी युज भएछ भने अब हामीलाई थाहा भयो, नेपालको अब इन्डस्ट्रियलिस्टहरूको लागि थाहा भयो त, त्यसले पनि त अब अमेरिकामा हो यस्तो टाइप्सको टेक्नोलोजीहरू युज भएछ, नयाँ प्रविधिहरू, त्यो प्रविधि हामी नेपालमा पनि ल्याएर युज गरौँ न त भन्ने कुरा त सोच आउँछ नि त। त्यो सबै के इन्टरनेसनल ट्रेडको कारणले भयो नि त। अब त्यो अब इन्टरनेसनल ट्रेड हुन्थेन भने, हाम्रो आफ्नै कन्ट्रीभित्र हुन्थ्यो भने त्यति कुरा हामीले त थाहा हुन्थेन हो। त्यसले गर्दा पनि के भएछ, हाम्रो इन्डस्ट्रियल डेभलपमेन्टहरू भएको छ। तपाईँको हाम्रो जुन उद्योग धन्दाहरू छ तिनीहरूमा विकास भएको छ। त्यहाँमा हामी नयाँ नयाँ टेक्नोलोजी प्रविधिहरू युज गर्न पाइरहेको छौँ। अनि लार्ज प्रोडक्सन हामी गर्न सक्छौँ इजिली तरिकाबाट, इजिली वेबाट हामी। अनि त्यसपछि हामी बाहिर बाहिर हामी आफ्नो प्रडक्टहरू पठाउन सक्छौँ। त्यो कुराहरू भयो। त्यसरी गरी तपाईँको डेभलपमेन्ट अफ कम्पिटेटिभ क्यापासिटी भनेको अर्को अर्को जुन कन्ट्रीले प्रोडक्टहरू प्रड्युस गरिरहेछ त्योसँग पनि हाम्रो प्रोडक्ट के भयो, कम्पिट गर्ने भयो। राम्रो राम्रो प्रोडक्टहरू हामी बनायो भने त अर्को कन्ट्रीको त प्रोडक्टसँग त के हुन्छ, हाम्रो हाम्रो प्रोडक्ट पनि त त्यो मार्केटमा चल्ने भयो नि त। त्यो कुरा भयो। कम्पिटेटिभ क्यापेसिटी इम्प्रुभ भयो भयो त्यो कुरा भनिरहेको छ यहाँ। Modern and high standard life, अब मान्छेको लाइफ त त्यतिकै चेन्ज भइहाल्छ, किनभने बाहिरको प्रोडक्ट पनि हामी कन्ज्युम गर्न सक्यौँ र आफ्नो कन्ट्रीको त गरिरहेको हुन्छ। अनि बाहिरको पनि प्रोडक्टहरू कस्तो कस्तो प्रोडक्ट बाहिरमा युज भइरहेछ, कस्तो राम्रो राम्रो प्रोडक्टहरू अलिक सस्तोमा पाउँछौँ हामी, सबैले एफोर्ड गर्ने टाइप्सको प्रोडक्टहरू पनि आउँछ नि त। जस्तै मोबाइलको केसमा हेर्दाखेरि अहिले कस्तो छ, गरिबले पनि युज गर्न सक्ने मोबाइलहरू आइसकेको छ र सबभन्दा बढी धनीले पनि युज गर्न सक्ने मोबाइलहरू आइसकेको छ। त्यो सबै के इन्टरनेसनल ट्रेडको कारणले त भइहाल्यो सबै कुरा हो। त्यो कुरा भयो। डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको लग्जरियस प्रोडक्टहरू हामी युज गर्न सकिरहेको छौँ। त्यो सबै के को कारणले गर्दा? इन्टरनेसनल ट्रेडको कारणले गर्दा। नेपालमै त कारहरू त नेपालमै बन्दैन, हामीले जापानबाट, अमेरिकाबाट, अर्को अर्को कन्ट्रीबाट त ल्याउने गर्छ नि। त्यो कुराहरू भयो। इन्क्रिज इन इम्प्लोइमेन्ट अपर्च्युनिटी, त्यो त सबैलाई थाहै थाहा भएको कुरा हो। इम्प्लोइमेन्ट अपर्च्युनिटी सब अहिले क्रिएट भएको छ त्यो इन्टरनेसनल ट्रेडको कारणले गर्दा। यहाँको मान्छेहरू बाहिर काम गर्न गइरहेको छ, बाहिरको मान्छे नेपालमा आइरहेको छ। त्यस्तो कुराहरू हामी हेरिरहेको छौँ। अनि यस एक्सपान्सन अफ the market भनेको मार्केट हाम्रो व्यापक रूपमा फैलिनु के। अब हामी इन्टरनेसनल ट्रेडले गर्दाखेरि अमेरिकामा पनि सामान पठाउन पायो, जापानमा पनि पठाउन पायो, हामी त्यहाँ जापानबाट पनि ल्याउन सक्ने भयो, इन्डियामा पठाउने भयो, हामी डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा पठाउने सक्नु भयो नि त हामी। अनि विभिन्न विभिन्न कन्ट्रीबाट हामी इम्पोर्ट गर्ने सक्नु भयो। त्यसले गर्दाखेरि हाम्रो मार्केट के छ, लार्ज मार्केट हुन जान्छ, वर्ल्ड वाइड हाम्रो प्रोडक्टहरू जान्छ, रिलेसन वर्ल्ड वाइड क्रिएट हुन्छ, त्यो कुरा भयो। अनि तपाईँको अर्को भयो benefits of technological progress भनेर छ। अब अगाडि नै भने मैले कि मार्केटमा कस्तो टाइप्सको टेक्नोलोजीहरू युजमा आइरहेको छ, त्यो कुराको हामीलाई नलेज पनि हुन्छ र त्यो अनुसारले हामी युजमा पनि ल्याउँछौँ त्यो कुराहरू। त्यो भयो यसमा। ठिक छ यतिसम्म? यो आफैले पनि लेख्न सक्ने पोइन्टहरू, त्यसमा आफै तपाईँ अझै कुरा थप्न सक्नुहुन्छ यसमा। ठिक छ यतिसम्म?
हजुर सर, ठिक छ।
ल अब भनेको
आजलाई यति गरौँ सर, टाइम अफ हुन लाग्छ।
ठिकै छ। ल आज यति गरौँ, अनि त्यसपछि भोलि अब फेरि यहाँ ट्रेड, ब्यालेन्स अफ ट्रेड अनि ब्यालेन्स अफ पेमेन्टको कुराहरू छ, भोलि हामी गर्ने नि एक्सचेन्ज रेटको कुराहरू छ, यो कुराहरू फ्री ट्रेडहरू।
सर, यसको नेपाली मिडियममा छैन?
छ, त्यही स्लाइड अगाडि नचलेर हो कि नेपाली मिडियममै अगाडि सेयर गरिरहेको थिएँ म।
ए।
भोलि अब फेरि म यसलाई अब के के भएछ म हेर्छु नि।
Okay sir.
ल आजको लागि ठिक छ यतिसम्म?
ठिक छ सर।
ल सबैजना राम्रोसँग पढ्नु होला है। Good night.
Good night sir.